Hello and everyone, welcome back to my Aarush HC unscripted vlog. आज सटरडे हो, 21 जुन 7 गते। म आज जाँदैछु किप्साङ भेडा फार्मको राइडमा। बाटो खत्तम छ भन्छ, यहीँदेखि स्टार्टिङदेखि नै यो बाटो यस्तो छ। सो सी you. ल यो चोकदेखि यहाँ सिधै जानुपर्ने रहेछ। अनि यहाँबाट सिधै गएर अब 1 किलोमिटर यहाँदेखि कन्टिन्यू गर्नुपर्छ सिधै सिधै गएर। यही बाटो हामी कुन ठाउँ पुग्यौँ थाहा छैन, तर यहाँदेखि चाहिँ अलिक खुले खुलेको छ बाटोहरू। यो तारकेश्वर नै हो। भ्यूहरू मस्त छ, पिसफुल ठाउँ छ यो। बाटो आइपुग्यो म, यो यस्तो बाटो छ त। कुन बाटो यो? रङ बाटो त आइएन नि, रङ बाटो आइयो कि आइएन? गुगल म्यापले त यही बाटो देखाउँछ। When you trust Google Map so much यस्तै हुन्छ। यहाँबाट नै झोर झर्ना पुगिन्छ, हामीहरू यहाँ जाने। अब खै यताबाट पुगिन्छ कि यतैबाट पुगिन्छ झोर झर्ना थाहा छैन। हामी अब जङ्गलै जङ्गल जङ्गलै जङ्गलको बाटो आइपुगिसकेको छौँ। हुस्सी पनि लागिरहेछ। जाडोमा हुस्सी देख्नुभन्दा यहाँ गर्मीमा हुस्सी देखिने रहेछ यो ठाउँमा। यो कहाँको पोस्ट आइपुग्यो मलाई पनि थाहा छैन, के भन्छ, कुन चेक पोस्ट भन्छ यसलाई त्यो पनि थाहा। यता के दर्ता कता गराउनु पर्छ? काठमाडौँबाट। ल let's go, let's go. चारैतिर कुहिरो कुहिरो, तल बादल देखिरहेछ अनि बाटो पनि दामी छ। ल झर्नावाला बाटो आयो। ओइ बादल, बादल वरिपरि सरगरी। ए यहीँनिर मान्छेले फोटो खिच्ने, त्यही त म भन्छु कुन पो ठाउँ भन्छ नि। ल पुरै हुस्सी हुस्सी लागेको छ, जाडो महिना जस्तै गर्मीमा पनि बाइक छ। यो ठाउँमा अलिअलि भिडियो सिडियो खिचेँ, फोटोसोटो खिची अब जाँदैछौँ हामी। बादल सरी वरिपरि गीत गाना याद आइरहेछ बादल बादल देखेर। त्यसैले मान्छेहरूले भन्छ क्या, डेस्टिनेसन भन्दा पनि जर्नी, राइडिङ, त्यो बाटोमा इन्जोय हुन्छ अरे क्या। डेस्टिनेसन त के हो, त्यो एकछिन आउँछ जान्छ, तर जुन हामीहरू राइड गर्छौँ, जुन हामीहरू सफर गर्छौँ, जुन हामीहरू जर्नी गर्छौँ, हो त्यो हुन्छ मेमोरेबल डेस्टिनेसन भन्दा पनि। किनकि जुन यो राइडिङ गर्दा, ट्राभल गर्दाखेरि जुन बाटो बाटो जर्नीमा जान्छौँ, हो त्यो मेन मेमोरेबल हुने। डेस्टिनेसन त एकैछिन आउँछ गइहाल्छ। डेस्टिनेसनमा जाने हो, एकछिन बस्ने हो, फोटोसोटो खिच्ने निस्किने, तर धेरै टाइम बिताउने भनेको हामीहरूले यो जर्नीमा। त्यही भएर धेरै मेमोरेबल जर्नी हुन्छ डेस्टिनेसन भन्दा पनि। हामीहरू अब कतै ट्रेकिङ स्रेकिङ पनि गएको छौँ भने हामीहरू ए हिँड्दा यो हो, यस्तो यस्तो बाटो रहेछ, त्यस्तो त्यस्तो रहेछ भनेर हामीहरू कुरा गर्छौँ। यो होइन कि त्यो तिलिचो लेक ट्रेकिङ पुगेर लेक यस्तो थियो, त्यस्तो लेक यस्तो थियो, त्यस्तो थियो भन्छौँ, तर धेरै हामीहरू बयान गर्ने भनेको बाटोहरूको, जर्नीहरूको है। हिँड्दाखेरि यस्तो खुट्टा दुख्यो, त्यस्तो खुट्टा दुख्यो, यस्तो अपहिल थियो, यस्तो डाउनहिल थियो, यस्तो खत्तम बाटो थियो, यस्तो यो थियो भनेर हामीहरू धेरै सम्झिने भनेको बाटो हो, त्यो जर्नी हो। त्यही भएर journey is more important than destination. Destination आफ्नो ठाउँमा राम्रो छ, तर धेरै भनेको हामीले याद गर्ने, मेमोरेबल हुने भनेकै हाम्रो जर्नी हो, बाटो हो। अब हामीहरू उहाँ अब यो किप्साङ भेडा फार्म घुमेर गएपछि साथीहरूलाई सुनाउने भनेको ए बाटो यस्तो थियो, त्यस्तो थियो, हुस्सी हुस्सी परेको थियो, हो त्यस्तो सुनाउँछौँ। भेडा फार्म त ठिकै थियो, राम्रो थियो भन्छौँ, त्यो अर्कै छुट्टै कुरा हो। तर मेन भनेको हामीले बाटोको कुरा गर्ने जसले पनि। ल यहाँदेखि हामीलाई अघि हामी रङ रुट गएको थियो, यहाँदेखि यहाँ जानुपर्ने रहेछ। यो पुल क्रस गर्नुपर्ने रहेछ। अघि हामीहरू अगाडि गइदिए, आइपुगे, कहाँ आइपुगे केही पनि थाहा छैन। अब गुगल म्यापले जहाँ जहाँ लिएर जाँदैछ त्यहीँ त्यहीँ जाँदैछु। यस्तो गाउँ गाउँभित्रको बाटो लगिरहेछ। किप्साङ भेडा फार्म पुग्छ कि पुग्दैन थाहा पनि छैन, कहाँ कहाँको बाटो लगिरहेछ यो गुगल म्यापले। सानो ठाउँ हो, यहाँ न बाइक मान्छेहरू आउँदैन कि क्या यो किप्साङ भ्याली। कस्तो सुनसान ठाउँ छ। म एक्लै राइडर छु जस्तै फिल भइरहेछ, अरू कोही पनि छैन, न गाडी छ, न बाइकवाला छ, न केही छ, एक्लै जाँदैछु जस्तै फिल भइरहेछ किप्साङ भेडा फार्म। के त्यहाँको मान्छेहरू आउँदैन क्या यो ठाउँमा?
बाटो त ओहो, बाटो त पुरै खतमै रहेछ। उफ, बाटो, उफ, बाटोको त माबेन भइरहेछ। ओहो फक, बाटो त दामी रहेछ नि त। बाटो डेन्जर अफ रोड रहेछ गाइस। ओ फक, म त धन्न चढेछ। ओ फक, बाटोहरू लास्ट डेन्जर छ गाइस। अब डेस्टिनेसन राम्रो भएन भने फेरि यो सब यो अफ रोडहरूको जुन स्ट्रगल छ सब खेर जान्छ। जुन मेहनतले यति टाढो आएको छ त्यो चाहिँ वर्थ it हुनु पर्यो। जहाँ जान आँटेको डेस्टिनेसन चाहिँ वर्थ it हुनु पर्यो। ए बाटो त फेरि स्कुटी चाहिँ कसरी लिएर आयो केटाहरूले? बाटो त मरद छ त हौ। भ्यू पनि दामी छ, तर भ्यू हेर्ने चक्करमा फेरि बाटोमा लडिन्छ। स्कुटी त ध्वस्त हुने रहेछ यार यो बाटोमा त। बाटो त उफ, अफरोडिङको पनि बाउ रहेछ यार यो बाटो त। स्कुटीमा त यो बाटो लास्टै गाह्रो हुने रहेछ। पुरै गिट्टी गिट्टीको बाटो छ अनि पुरै ठाडो उकालो छ। Hello, bye. Oh fuck. मेरो सबभन्दा हार्डेस्ट अफ रोड गर्न गइरहेको छु म।
बाइक फस्यो मेरो, यहाँदेखि माथि जान्छ। धेरैचोटि ट्राई गरिसकेँ, टायर मात्रै घुमे घुमे कति। अब यहाँदेखि तल त जानु पऱ्यो नि, त्यत्रो माथि चाहिँ जाँदैन, अब तलै जानु पर्यो। गर्मी गर्मी पसिना पसिना भइसक्यो। त्यो स्ट्यान्ड लगाऊँ त पहिला, कसले चलाएर लग्न मिल्छ।
यसो भन्नु त, एकमा थ्रोटल, एकमा थ्रोटल
भात चाहिँ छ त मेरो लिभर, त्यो एकमा छ क्या, त्यो अन अफ गर्नु, त्यो 200 त्यही वेटले नै हो क्या, माथि नचढ्नु। स्कुटी ट्रायम्फ माथि यहाँ।
है गाइस, किप्साङ भेडा फार्म कति धेरै अफ रोड रहेछ, पुरै फुल अफ रोड। 5-6 चोटि लडियो, ब्रेक लिभर भाँचियो है भेडा फार्म। यो मेरो हालत त्यस्तो भइसक्यो, मै भेडा चढाउन आएको जस्तै भइसक्यो, भेडालो भइसक्यो म पनि, भेडा चढाउन आएको भेडालो जस्तै भइसक्यो हालत, पसिनै पसिना। यही हो भेडा फार्म किप्साङको, यही हो। धेरै लडियो पडियो यो ठाउँमा आउनलाई, यो ठाउँ आउनलाई धेरै लडियो पडियो, तर वर्थ it नै छ भनौँ यो ठाउँ आउनलाई, तर धेरै गाह्रो छ। 5-6 चोटि लडियो, लास्ट अफ रोड छ। 40 मिनट त होइन, यो काउलेदेखि त पुरै अफ रोड छ। काउलेदेखि भन्दा अगाडि पनि अफ रोड नै छ, तर काउलेदेखि यता चाहिँ लास्ट अफ रोड छ। अब आउनुहुन्छ भने आफ्नो रिक्समा आउनु होला, ठिक ठिकै छ ठाउँ। किप्साङ भेडा फार्म आयो, तर धेरैचोटि लडियो, लडेरै यो अलिकति बाङ्गो भएको छ, ब्रेक लिभर टुटेको छ, प्लस बाइकको हालत यो कुच्चियो, यो कुच्चियो अनि यो पनि कुच्चिएछ। ल हालत हेरिहालौँ बाइकको हालत, भ्यू राम्रो छ तर बाइक धुइधाइ परेर रेडी भयो, नयाँ भयो, तर यहाँ चाहिँ स्क्र्याच लागेछ, कुच्चे छ यहाँको, यहाँ पनि कुच्चे छ, अनि यहाँ स्क्र्याच लागेछ, यहाँ कुच्चे छ। अरू त खासै केही भएन, अरू भयो भनेको यहीँनिर यो ब्रेक लिभर टुट्यो अनि यो टुट्यो। अरू ट्याङ्की स्याङ्की इन्जिन सिन्जिनहरूमा त्यति केही पनि भएको छैन।